व्यवस्था राम्रो थिएन, विद्युत थिएन, हैन। हामीले गर्दाखेरि जनतालाई चाहिने आधारभूत आवश्यकता र पहिलो चाहिँ के चाहियो भन्दाखेरि गाँस, बास, कपास, हैन, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारलाई नै पहिलो प्राथमिकता, बाटोलाई पहिलो रूपमा दिउँ अनि पिउने पानीलाई दिउँ। शिक्षाको समस्या थियो, टोल टोलमा विद्यालय व्यवस्थापन गर्नेको चलनमा खोल्नेको व्यवस्थामा जोड लाग्यौँ, बिजुलीको व्यवस्था गर्यौँ, सुरक्षा।
अब त्यो खुसी बा हनुमान भएदेखि यो छातीतिर देखाउनुहुन्थ्यो, अब हनुमान भइएन, मान्छे भइयो। अत्यन्त राम्रो छ, किनभने हामी अब आत्मनिर्भरको यो पहिलो पाइला हो मलाई लागेको चाहिँ, होइन। हरेक कुराहरू हामीले चाहिँ आफैले प्रडक्ट गर्न पाएदेखि, जस्तो यो कुखुराको, ब्रोइलर कुखुराको मासुहरू पनि
आउँछ, कता बनाउँछ, कसरी आउँछ नि, मिक्स भएको हरेक कुराहरू, त्यसले गर्दा त्यो खाइरहेको। म त अर्ग्यानिक अझै गाउँघरबाट लिएको खोज्थेँ नि त पहिल्यैदेखि, अब त हामीले नै प्रोडक्ट गरेको खान पाइने ढुक्कले, त्यस्तो छ।
आफ्नै ठाउँमा। हजुर, अहिले यहाँ भित्र पनि तपाईँले अनुगमन गरेर फर्किनु भयो होइन, कस्तो पाउनुभयो दाइ?
त्यसले गर्दा राम्रो छ। भित्र सबै राम्रो छ।
बाटोघाटो भयो, त्यसपछि हाम्रो प्राकृतिक रूपमा पनि धेरै राम्रो हो नि त होइन, हामी धेरै सम्पन्न छौँ नि त। डाँडाकाँडा जाने ठाउँहरूमा भ्यू टावरको साटो त्यहाँ जाने होइन, प्रकृतिलाई नमासिकन बाटोहरू बनाइदिए हुन्थ्यो होइन। हामी सिङ्गापुर स्विजरल्यान्डको कुरा।
बिउहरू अनुदानहरू चाहिँ निकै अलिकति यो हामीले अलि यसलाई चाहिँ जोड दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र भविष्यमा त्यही गर्नुपर्ने हुन्छ यो यसलाई सञ्चालनमा ल्याउनको लागि चाहिँ।
अलिकति डिमान्ड आएको देखियो। अनि हामी चाहिँ जति सक्दो छिटो यसलाई प्रशोधन गर्ने। अनि अब कति त अब हामीले यहाँ ल्याएकै छैन बेसार, यो बेसारहरू धेरै ल्याएर राखेर अब यहाँ।
नमस्कार।
नमस्कार नमस्कार।
ल, के हुँदैछ आजको तयारी?
आजको तयारी हुँदैछ, हाम्रो मेयर साहब आइपुग्नु भएको छैन।
मेयर हर्क साम्पाङको पर्खाइमा हो। नमस्कार दिदी।
भाइ आउनु।
आज यो पहेँलो टी सर्ट,
हजुर, यो सञ्चालक समितिको युनिफर्म हो।
ए सञ्चालक समितिले चाहिँ आज पहेँलो टी सर्टमा है।
हजुर।
ल, यहाँ झापादेखि आउनु भएको छ हो टी सर्ट।
मैले टी सर्ट पाएँ,
ल, विशेष गरी निकै टाढाबाट आउनु भएको छ है।
टी सर्ट पाएँ अरे के। हो, एकदमै राम्रो लागिरहेछ सबैजनालाई।
आज कस्तो लागिरहेछ?
जय श्रमदान।
हजुर,
आज धेरै दिनमा आएको है, एकदमै खुसी छु।
हो
अनि आज विशेष गरेर यो हाम्रो स्थानीय उत्पादन होइन बेसार हामीले नै आफै उपभोग गर्न पाउँदाखेरि एकदम राम्रो क्या।
हो हो, हजुर,
जहिले पनि विदेशी मात्रै खाने, अब चाहिँ स्वदेशी खाएर चाहिँ एकदम स्वस्थ रहनुपर्छ होइन।
स्वदेशी।
अनि दिदी, यो भद्रपुरदेखि चाहिँ आज यसको आउनुभयो है,
हजुर हजुर, विशेष गरेर उद्घाटनकै लागि आएको।
हजुर,
बिहान 6 बजी हिँडेर 9 बजी आएको थिएँ म चाहिँ होइन। अनि म चाहिँ ढुङ्गे पार्कमा गएर श्रमदान गरेर यस्तो भएर आएको छु।
ओहो, ढुङ्गे पार्क गएर श्रमदान पनि गर्न भ्याइसक्नुभयो।
त्यहाँ पनि श्रमदान गरिवरी अनि त्यही खाना खाएर अनि आएको।
कतिको उत्साहित हुनुहुन्छ दिदी, जो चाहिँ अहिले लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि पहिलोचोटि
हो हो, पहिलो भनिएको छ होइन?
हजुर
उत्पादन हुँदैछ र बजारको पनि अहिले आज उद्घाटन हुँदैछ होइन,
हजुर हजुर, एकदमै एकदमै खुसी भएर नै उहाँदेखि आएको हो नि त होइन। त्यो त 3-4 घन्टाको बाटो होइन।
हजुर,
अवश्य पनि खुसी छौँ हामी। अब यो गणतन्त्र आएदेखि पहिलो हाम्रो स्थानीय मेयर साहबले होइन खोल्नुभएको यो बेसार फ्याक्ट्री अझै पनि अब माया धराने सामान होइन, यस्तै यस्तै फ्याक्ट्रीहरू चाहिँ खोल्दै जानुपर्छ।
हो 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 हो
अनि अब जस्तै हाम्रो नेपाल सरकारले बन्द गरेको फ्याक्ट्रीहरूलाई पनि होइन सञ्चालनमा ल्याउनुपर्छ र नेपाली जनतालाई चाहिँ रोजगारी दिनुपर्छ भन्न चाहन्छु म। जहिले पनि हामीले चाहिँ विदेशीको भरमा मात्रै बाँच्नुपर्छ भन्ने छैन होइन।
हो।
हामीले आफ्नै उत्पादन, हाम्रै किसानहरूले उत्पादन गरेको खाऊँ न होइन। बरु हामी विदेशी नलिकनखेरि 5-6 वर्षसम्म हामीले त्यसरी आफ्नै उत्पादनहरूलाई खायौँ भने चाहिँ हामीले देशमा केही परिवर्तन आउँछ भन्ने लाग्छ मेरो व्यक्तिगत धारणा चाहिँ।
के के कुराहरू चाहिँ अपेक्षा गर्नुभएको छ दिदी यो बेसार उद्योगबाट?
मैले त धेरै अपेक्षा गरेको छु हाम्रो देशसँग त होइन। अनि देशभन्दा पनि हामी जनता नै हो। देश बनाउने भनेको नेता भनेको त जनताले चुनेर पठाउने हो। राम्रो नेतालाई नेतृत्व गर्न पठायौँ भने चाहिँ हामीले धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। जस्तै अब यो फ्याक्ट्रीहरू भयो होइन, बाटोघाटो भयो, त्यसपछि हाम्रो प्राकृतिक रूपमा पनि धेरै राम्रो हो नि त होइन। हामी धेरै सम्पन्न छौँ नि त। डाँडाकाँडा जाने ठाउँहरूमा भ्यू टावरको साटो त्यहाँ जाने होइन, प्रकृतिलाई नमासिकन बाटोहरू बनाइदिए हुन्थ्यो होइन। हामी सिङ्गापुर स्विजरल्यान्डको कुरा गर्छौँ, त्योभन्दा राम्रो हुन्छ क्या यहाँ चाहिँ। त्यस्तो खालको सिस्टमहरू भयो भने अथवा अलिकति मलाई चाहिँ कस्तो लाग्छ भने नि, यो डाँडा र त्यो डाँडा जोड्नको लागि चाहिँ हामीले त्यो पहाडलाई फोड्ने होइन के, त्यस आकाशे पुलहरू बनाइदिँदा पनि एकदम राम्रो हुन्छ नि त। त्यस्तो होस् भन्ने मन लाग्छ क्या मलाई चाहिँ।
र अहिले विशेष गरी अब त्यति टाढोबाट आउनु भएको छ, अहिले हामी फेरि कुराकानी जोडिनेछौँ है।
सरहरू पनि आउनुभयो। हजुर, हुन्छ हुन्छ हुन्छ, हस्।
अहिले अब मेयरको सरहरू पनि आउनु भएको छ।
सरहरू आउनुभयो, हुन्छ, हस्, धन्यवाद, हस्।
हस्, धन्यवाद।
भनेको अब यहाँ प्रविधि र आर्थिक कुरा आउँछ, जो यतिखेरसम्मको अवस्थामा हामी सकारात्मक छौँ मानेका छौँ। जो धरान उपमहानगरपालिकाले पहल गरेको छ धरान 20 मा, यसलाई हामीले नराम्रो मान्न मिल्दैन। यसलाई औद्योगिकरणको रूपमा, त्यसमा पनि कृषिजन्य वस्तुमा आधारित छ यो। त्यसो हुनाले दैनिक यो बाहिर गइराख्ने कुराहरू हाम्रो यहाँको किसानहरूले उत्पादन गरेर बजार लाने अथवा मधेस लाने, यसो चामल खाटेर खाने आधार मात्रै थियो। यो उत्पादन पनि हुन्छ र प्याकेजिङ गरेर गुणस्तर बेसार भयो भने यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न सक्यो भने यसले धरानको मात्रै भएन, बाँकी यहाँको किसानलाई त बेसी उपलब्धि हुने भयो। अब यो मुलुककै लागि पनि एउटा उपलब्धिको रूप हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दाखेरि यसलाई हामी सकारात्मक रूपमा हेरेका छौँ। जसले नगरले यसलाई चाहिँ भिजन दिएको छ, जसले चाहिँ यहाँलाई यो भिजन आएको छ, यसलाई हामीले नकारात्मक सकारात्मक र सदाका लागि र सबैको लागि होस् भन्न पनि चाहन्छौँ। र यहाँको कृषकहरूको जीवन आधार उत्पादन वृद्धि हुन्छ र किसानहरूले आयोजनको वृद्धि पनि हुन्छ, त्यसैले उनीहरूको जीवनस्तर माथि उठ्छ। र यहाँ उत्पादन भएको बेसारमा अब अलिकति के छ भने परम्परामुखी रूपले उत्पादन गर्छ, यसलाई अलिक खाद्य अब यहीँको चाहिँ झार जङ्गलहरू यहीँको पात पत्रिकालाई खुवाएर अलिकति अर्ग्यानिक मलहरू भयो होइन, जैविक मलहरू बनाएर यसलाई अझ गुणस्तर रूपमा उत्पादन गर्ने प्रयास गरियो भने, यसलाई अलिअलि तालिमको व्यवस्था, किसानहरूलाई हौसला प्रेरणा भयो भने र यसलाई यहीँ खपत भएर यहीँ बजारीकरण भइदियो, यहीँ किन्ने बेच्ने ठाउँ भइदियो भने यो उहाँहरूले दुःख पनि पाउँदैन, उत्पादन वृद्धि हुन्छ। यसले यहाँको किसानको साथसाथै अब धरान उपमहानगरपालिका र हाम्रो पूर्वको अब नेपालकै आयातको वृद्धि गर्ने आधार जस्तो मलाई लाग्छ। जहाँसम्म अब
अहिले यहाँ झापाबाट आउनु भएको दिदीसँगै यहाँ पूर्व वडा अध्यक्षज्यूसँगको कुराकानी अहिले यहाँ भव्य तयारी भइरहेको छ र यो सँगै अब उपस्थित हुँदै हुनुहुन्छ कार्यक्रममा। कार्यक्रममा के कस्तो हुनेछ अवश्य पनि म जोड्ने नै छु भन्दै। ल नमस्कार दाजु, आज के हो दाजु यो पहेलपुर भएर तपाईँ?
नमस्ते नमस्ते। आज यो बेसारको कलर,
हजुर, बेसारको कलर है, कतिको खुसी हुनुहुन्छ दाइ आज?
बेसार होइन हर्दी भन्छ हौ, हर्दी हो यो, हर्दी कलर।
हर्दी है, हाम्रो यो ठेट भाषा है।
ठेट भाषा हर्दी भन्छ। हर्दीको जुन यो औषधि हो क्या खास चाहिँ।
हजुर, ओहो,
यसलाई चाहिँ यो के भन्छ भने हाम्रो गाउँघरमा पाउने पहिला पहिला त यिनीहरू खाएरै बिरामी निको हुन्थ्यो। अझै पनि अब लगेर मेरो घाँटीमा प्रब्लम छ कि अलिअलि, तातो पानीमा कहिले खाउँ भइसक्यो।
कहिले लगेर होइन यसलाई औषधिको रूपमा खाउँ।
खाउँ भइसक्यो, त्यस्तो छ।
र आज दाइको पहिलोचोटि कि कतिचोटि हौ यहाँ आउनु भएको?
यहाँ त फर्स्टचोटि आउँदैछु, एकैचोटि ग्रान्ड पार्टीमा।
हजुर, पहिलोचोटि। कस्तो सोच्नु भएको थियो, कस्तो पाउनुभयो दाइ?
अब यो एउटा ऐतिहासिक काम हो, यसलाई राम्रो मान्नुपर्छ।
हो
राम्रो एकदमै गुड ऊ भएको छ सुरुवात, त्यस्तो छ
है, हाम्रो ठाउँमा यो पहिलो।
एकदमै। यो नेपालको कन्डिसनमा यसरी चाहिँ बेसारलाई चाहिँ एकदमै यो प्रोफेसनल तरिकाले यसलाई चाहिँ प्रशोधन गरेर उत्पादन गरेको चाहिँ यो पहिल्यै हो।
हजुर,
न त कहाँ बनाउँछ, कता बनाउँछ, कसरी आउँछ नि, मिक्स भएको हरेक कुराहरू, त्यसले गर्दा त्यो खाइरहेको। म त अर्ग्यानिक अझै गाउँघरबाट लिएको खोज्थेँ नि त पहिल्यैदेखि, अब त हामीले नै प्रोडक्ट गरेको खान पाइने ढुक्कले, त्यस्तो छ।
आफ्नै ठाउँमा। हजुर, अहिले यहाँ भित्र पनि तपाईँले अनुगमन गरेर फर्किनु भयो होइन, कस्तो पाउनुभयो दाइ?
त्यसले गर्दा राम्रो छ। भित्र सबै राम्रो छ, किनकि अब हाइजेनिङ, फुड एन्ड हाइजेनिङमा चाहिँ अब सबैजनाले चाहिँ एकदमै पहिल्यैदेखि प्रोफेसनल साथीभाइहरू छ नि त, त्यसले गर्दा राम्रो छ, त्यस्तो छ।
हेलो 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 हेलो। ल, सम्पूर्ण उपस्थित हाम्रो
र एकदमै हामी खुसी छौँ होइन।
नृत्य
अब हाम्रो
पक्कै पनि सबैले यो हाम्रो
सिर्जना गर्ने साथी सबै नजिक भइदिनु होला। अब मेयर
माया
माया
साहबको आइपुग्न लाग्नुभयो।
धराने,
धराने बेसार चाहिँ किनिदिनु होला, खाइदिनु होला भन्ने अनुरोध गर्छु।
जो पनि बाहिर बाहिर हुनुहुन्छ सबै नजिक आइदिनु म हार्दिक चाहन्छु।
Thank you.
धन्यवाद दाजु।
हिमालयको वडा अध्यक्ष भएँ।
अहिले फेरि हामी यहाँ रोजन दाईसँगको कुराकानीसँगै फेरि जोडौँ यहाँ पूर्व वडा अध्यक्षज्यूसँग।
अब यो 20 नम्बर वडा चाहिँ हजुरहरूले चाहिँ अब मिडिया मार्फत के जाओस् भने हिजोसम्म न बाटो, न विद्युत, न शिक्षा, न स्वास्थ्य, न सुरक्षा होइन, हामी अति विकटित चाहिँ दुखित क्षेत्र हो यो।
अब अहिले यति जन आउनुभयो, गाडीमा चढी आउनु, धुलौटे हिलौटे बाटोमा आउनुभयो, यहाँलाई धन्यवाद छ।
त्रिलोचन सर, त्रिलोचन सर,
तर हिजो थिएन। अब रह्यो पानी पिउने व्यवस्था राम्रो थिएन, विद्युत थिएन होइन।
हाम्रो आदरणीय त्रिलोचन सर
हामीले गर्दाखेरि जनतालाई चाहिने आधारभूत आवश्यकता र पहिलो चाहिँ के चाहियो भन्दाखेरि घाँस, बाँस, कपास होइन, शिक्षा, स्वास्थ्य, सुरक्षाको आधारलाई नै पहिलो प्राथमिकता, बाटोलाई पहिलो रूपमा दिउँ अनि पिउने पानीलाई दिउँ। शिक्षाको समस्या थियो, टोल टोलमा विद्यालय व्यवस्थापन गर्नेको चलनमा खोल्नेको व्यवस्थामा जोड लाग्यौँ, बिजुलीको व्यवस्था गर्यौँ। सुरक्षा थिएन, अस्थायी प्रहरी चौकी स्वास्थ्यमा छैन, अस्थायी के अरे स्वास्थ्य चौकीको व्यवस्था गऱ्यौँ। गाविस भवन थिएन, भवनहरू बनायौँ। गोरेटो घोरेटो बाटोहरूलाई सुधार गऱ्यौँ। अनि बाल मृत्युदर, मातृ मृत्युदरको भयावह अवस्था थियो, त्यो बाल मृत्युदर, मातृ मृत्युदर पनि शून्यमा अहिले रहेको छ। प्रत्येक घरमा शौचालयको व्यवस्थाहरू भएको छ होइन। अब रह्यो कुरा के भने किसानको आय आर्जन वृद्धि गरेर जीवनस्तर उठाउने सहलको बारेमा पहिलो नम्बर त मान्छेले पिउने पानीको व्यवस्था, बाटोको व्यवस्था, स्वास्थ्य रहनु पर्यो, शिक्षा हुनु पर्यो र अहिले केही हदसम्म भएको छ। र अहिले अब यो अवस्थामा अहिले यो फ्याक्ट्रीहरू खोल्ने होइन, उद्योग गर्ने सहलको बारेमा हामीले भ्याएनौँ होइन, स्रोत साधनको कुरा पनि उठ्यो। त म यहाँलाई के अनुरोध गरौँ भने यहाँको किसानको परम्परामुखी खेती प्रणालीलाई कसरी माथि उठाउन सकिन्छ भनेर अब कोदो रोप्ने, मकै छर्ने, अनि अलिअलि दालमा छर्ने, यसरी बेसार अलिकति रोप्ने, जङ्गलमा जाने रहेछ दुई चार मुठा त्यहाँदेखि कुचा ल्याउने, बजार बेच्ने, निर्वाह चलाउने, बिहान बेलुकाको समस्या टार्ने अवस्थाको हाम्रो किसानहरू दाजुभाइ दिदीबहिनीहरू। यसलाई हामीले नगदे बालीमा किसानलाई 80-90 जना बोकेर हामीले इलामको 10वटा अको अवधारणा कि त्यो 10वटा अले चाहिँ यहाँ कुन कुन अको समस्या उत्पादन वृद्धि गर्न सकिन्छ भनेर जस्तै अदुवा होइन, अकबरे, अम्लिसो, ओलन, ओखर, अमला यहाँ व्यापक लाउने कामहरू गर्यो। अनि बेसार उत्पादन अहिले अम्लिसोले यहाँको जीवनस्तर उठेको छ। पहिले जङ्गलमा खोजेर ल्याएर रोप्नुहुन्थ्यो भने अहिले घर घरमा बारी बारी पाखा पाखामा अम्लिसो छ। अनि रह्यो यो बेसार होइन, अब यो बेसारको उत्पादनमा पहिले अब यसो एक मन दुई मन अलिअलि तुलाउँथ्यो भने अहिले क्विन्टलको क्विन्टल उत्पादन गर्नुहुन्छ र बजारमा बेच्नुहुन्छ। हिजो यातायात थिएन, डोकोमा बोकेर लानु पर्थ्यो, आज गाडीमा लानुहुन्छ। त्यसले गर्दाखेरि अब अम्लिसो हिजो भारी बनाएर लान्थ्यो भने अब अहिले गाडी भरिभरि लानुहुन्छ। अब रह्यो अरू अरू उत्पादन गर्नेको सहलको विषयमा जो अब अहिले अलिकति किसानको जीवनस्तर उठेको अवस्था छ। अब यसको साथसाथै यसरी औद्योगिकरणको रूपमा चाहिँ किसानले उत्पादन गरेको वस्तुहरू जो नगदे बालीहरूलाई चाहिँ अहिले चाहिँ प्रशोधन केन्द्र बनिदिएको छ। अब यसमा सबैले यहाँहरूलाई म के अनुरोध गरौँ भने यसलाई हामी सकारात्मक रूपमा मानेका छौँ। किसानको जीवनहरू उसले मुलुकै आय आर्जनको वृद्धि गर्ने आधारहरू हुन् होइन। यहाँको वस्तुलाई बुझेर, यहाँको भूगोललाई बुझेर, यहाँको उत्पादन भएको वस्तुलाई बुझेर नगरपालिकाबाट होइन अब भनौँ सबैको चाहिँ साथ सहयोगले यो भएको छ, यो राम्रो छ, हामीले एकदम राम्रो लागेको छ।
समीर सर, हाम्रो अतिथि आउनुहुन्छ, तपाईँलाई समाज समीर सर।
अब यसले केही न केही सकारात्मक बाटो लियोस्, दिगोपना जाओस्, आर्थिक तथा प्रविधिको विकास चाहिँ यसलाई चाहिँ सहयोग साथ भइदियो भने सायद लाग्छ। अब धरान 20 पनि अलिकति अब भूगोल यस्तो भए पनि अब विकासले फड्को मार्ला, आयोजनको वृद्धि होला भन्ने हामीलाई लागेको छ। अब हिजो जति गरियो हामीले त्यो कुराहरू अहिले यो चरणको अवस्थामा चाहिँ हामी थिएनौँ, अब त्यो भन्नुपर्छ।
भनेपछि अब होइन यहाँ उद्योग नै यहीँनिर होइन यहाँ सञ्चालनमा आइसक्यो आजदेखि होइन।
हजुर
अब भनेपछि यहाँनिर कृषकहरूले लाउनु भएको जुन बेसारहरू छ नि, बेसार खेतीहरू उहाँहरूले यहीँनिर नै होइन जे होस् प्रयोग गर्न पाउनुहुन्छ। अनि त्यसपछि होइन उहाँहरूको आर्थिक उपार्जन पनि होइन उस्कने छ होइन त सर?
हजुर, होइन, यो त हामीले ध्रुव सत्य भन्नुपर्छ। उत्पादन गरेको वस्तु कहाँ बेच्ने? बजारमा लाग्यो अर्काको भाउमा होइन, अरूले भाउ तोकिदिएकोमा छ। यसलाई यहाँको समिति मार्फत अथवा नगरपालिका अब यो वडा कार्यालय मार्फत अब कसरी व्यवस्था छ, समिति छ होइन, यसलाई दिगो प्रविधि र दिगो सोचको अगाडि चल्यो भने जति उत्पादन गर्छन् यहीँ किन्नु अब बेच्न पाउने भयो उनीहरूले। अब यहाँ उत्पादन भएको वस्तुहरू जुन बेसार हो, माया धराने होइन, बेसार उद्योग होइन, अब यो अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरमा जाओस् है, यसले हाम्रो ठाउँको नाम पनि विकास हुने भयो, दाम पनि विकास हुने भयो र यसलाई हामीले राम्रो मान्छौँ र यसलाई हामी सरसहयोग गर्छौँ, अब साथ पनि दिन्छौँ। किनभने किसानलाई उत्पादन बढी मात्रामा बढी गर भनेर हौसला प्रेरणा होइन गर्नुपर्छ।
अहिले यहाँ उद्घाटनको सम्पूर्ण तयारी सकिएको छ र आउँदै हुनुहुन्छ, आउने क्रम जारी छ। र यति ठुलो यो जमघट है, भेला आज यो धरान 20 विष्णु पादुका बेसार उद्योगमा आज 4 नम्बर वडा अध्यक्षज्यू पनि आइसक्नु भएको छ। नमस्कार।
हजुर बाटोमै रोकियो, अब यो
बाटोमै होइन, आउँदा आउँदै। ल अध्यक्षज्यू आइपुग्नु भयो,
भर्खर आइपुग्यो हजुर। म काठमाडौँदेखि आएको, ढिलो।
स्वागत छ हजुरलाई, स्वागत छ।
स्वागत छ,
नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते हजुर, नमस्ते।
welcome.
सर, आज होइन बेसार फ्याक्ट्रीको उद्घाटन हुँदैछ, माया धराने बेसार फ्याक्ट्री, अनि कतिको उत्साहित हुनुहुन्छ सर बताइदिनु।
हजुर हजुर, म त धेरै खुसी छु। अब त्यो खुसी हनुमान भएदेखि यो छातीतिर देखाउनुहुन्थ्यो, अब हनुमान भइएन, मान्छे भइयो। अत्यन्त राम्रो छ, किनभने हामी अब आत्मनिर्भरको यो पहिलो पाइला हो मलाई लागेको चाहिँ होइन। हरेक कुराहरू हामीले चाहिँ आफैले प्रडक्ट गर्न पाएदेखि, जस्तो यो कुखुराको ब्रोइलर कुखुराको मासुहरू पनि इन्डियाबाट आउँछ क्या तपाईँको, त्यो कुराहरू पनि हामी यहीँ प्रडक्ट गरेर यहीँबाट खपत गर्न सके, धरानले एउटा त्यस्तो जोन बनाउन सके भन्ने लाग्छ क्या मलाई चाहिँ। अनि त्यो अत्यन्तै यो एकदमै स्वर्णिम पाइला हो। 1000 माइलको यात्रा चाहिँ एक पाइलाबाट सुरु हुन्छ भने जस्तै यो आत्मनिर्भर हुने कुराको चाहिँ यो पहिलो पाइला हो। यो पाइलामा हामी खुसी नहुने त कुरै छैन, एकदम खुसी छौँ। यो मेयर साहबको भिजनमा हामी सबैको सहमति पनि छ, त्यसो हुनाले एकदम खुसी, राम्रो कुरा हो सर। हस्, धन्यवाद।
र अहिलेको अवस्था वडा अध्यक्षज्यूसँगको छोटो मिठो कुराकानी होलका होल आइराख्नु भएको छ। अहिलेको अवस्था अब कसरी उद्घाटन हुनेछ अवश्य पनि म जोड्ने नै छु। अहिलेको यो बेसार उद्योग दत्त मामा आइसक्नुभयो।
आसेवारो मामा, हजुरले पनि बताइदिनु पर्यो यहाँनिर हाम्रो
सेवारो सेवारो।
आज कतिको उत्साहित हुनुहुन्छ होइन?
दर्शकवृन्दलाई कतिको उत्साहित हुनुहुन्छ यो बारेमा बताइदिनु पर्यो।
हजुर।
माया धराने बेसार फ्याक्ट्रीको उद्घाटन भइरहेको छ, यो बारेमा बताइदिनु पर्यो हजुरले पनि है।
ए अब खै के बताउनु र, अब यो पहिले सुरु गर्दाखेरि धेरै सङ्घर्ष भयो, पत्याएनन्, कति दुःख गरियो, यो खोलाहरू छेकथाक गर्दाखेरि कति समस्या आयो। अझ मैले भनेको यो ग्राउन्ड चाहिँ अलिक राम्रो बनाएर यसलाई पछि ढलाइको लेभल ल्याउनुपर्छ होइन, अनि पछि बेसारहरू सुकाउने होइन, सुकाएपछि पछि त्यसलाई के अरे आगोको एउटा भट्टी जस्तो बनाएर होइन, त्यसमा चाहिँ टक्कै सुकाएर अनि जति सक्दो धेरै त्यहाँदेखि चाहिँ पछि यो यहाँ धेरै छ फेरि। अब यो बेसार तपाईँको यो तलतिर सूर्यकुण्डतिर मात्रै होला यो 8-10 ट्रक त, 4-5 ट्रक अथवा 8-10 ट्रक त होला। त्यो साधारण ट्रक 4 टन्ने ट्रकहरू चाहिँ झन्डै 8-10 ट्रक चाहिँ छ होला। अनि अब यता चाँदनी बजार भन्छ, यता माथि भन्छ, यो लाइन यो यताको बारीको ढोका अब यता माथितिर होइन माथि भनौँ न यो इलाकामा बेसार फ्याक्ट्री बनाउनु राम्रो पनि हो। अब यो बेसार फ्याक्ट्री कस्तो छ भने त्यो मिसावट गरेर बनाउने होइन, यो अर्ग्यानिक बनाउने हो। अब अर्ग्यानिक भन्दा साह्रै मिसिनले त पेल्नु सक्दैन होला, र पनि प्रयास गर्ने हो। अब अलिअलि जस अलिअलि भन्नु पनि बेसार चाहिँ क्लिन नै हुन्छ, अरूभन्दा धेरै क्लिन हुन्छ, धेरै सफा हुन्छ। अनि यहाँ सुन्नमा आएको छ धेरै डिमान्ड पनि युकेदेखि भनिरहेछ। अब सिङ्गापुर, मलेसिया जति हाम्रो जाँदा लाउरे अथवा सिभिल परिवारहरू बाहिर विदेश बसेका छन्, उहाँहरूले पनि यो बेसारको चाहिँ अलिकति डिमान्ड आएको देखियो। अनि हामी चाहिँ जति सक्दो छिटो यसलाई प्रशोधन गर्ने। अनि अब कति त अब हामीले यहाँ ल्याएकै छैन बेसार, यो बेसारहरू धेरै ल्याएर राखेर अब यहाँ यो तपाईँको गोदाम पनि बनाउनु पर्छ अलिक दिनमा, गोदाम नबनाइ हुँदैन, यसले आँट्दैन जस्तो छ। अहिले हेरौँ के कस्तो छ होइन। त्यो
अनि हजुरको नजरमा होइन, हजुरहरू त यहाँ खटिराख्नु भएको छ नि त, अनि यो खट्ने क्रममा चाहिँ यहाँका कृषकहरू कतिको उत्साहित भएको पाउनु भएको छ हजुरले यो फ्याक्ट्री उत्पादन?
खुसी कृषकहरू त पहिले यो बनाउनुभन्दा अगाडि नै भन्थे उहाँहरूले, हाम्रै ठाउँमा बनाएदेखि त हामीलाई टाढा जानु के अरे खोला नाला होइन, अब बर्खा एरियामा यो त यसरी भिर परातिर गाडीहरू त्यो सानो एउटा पिकअपमा सामान कति पनि आँट्दैन, हामीलाई एकदम धेरै दुःख भइरहेको थियो। तर आज साबुन फ्याक्ट्री के अरे यो बेसार फ्याक्ट्री बनिकन हामीलाई धेरै सहुलियत भएको छ, खुसी छौँ भनेका छन्। म चाहिँ हो जति हिँड्ने अब यहाँ गाउँठाउँमा बोल्छु, अनि उहाँहरूले मामा यो तपाईँहरूले गर्नुभयो धेरै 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 राम्रो छ भनेर उहाँहरूको पनि एउटा मनोबल आएको छ। हामी टाढो जानु परेन, सट्टै गयो त्यहीँ ड्याङ्गै गऱ्यो, हामीलाई अब के अरे पैसा दिइहाल्छ बेसारको, अनि तपाईँहरूले अब प्याकेज गरेर अब यो प्याकेजको प्याकेज डिमान्ड छ। मलाई हान मार्न आँटेको धरानभित्र नै भनिरहेछ कि प्याकेज त्यो धराने उद्योगको पहिलो उद्योगको प्याकेज कस्तो रहेछ भनेर पुरा आतुर परेको छ। आशा छ यो उद्घाटन पछाडि हामी सक्दो बजार व्यवस्थापनहरू हाम्रो समीर लागेको छ, अब उता हाम्रो कुन्दनहरू लागेका छन्, अनि अरू अब थुप्रै लागेका छौँ, लागेको छ। अब म्यानेजमेन्ट गर्ने अब यहाँ कतिजना कामदार हुन्छन्, त्यो मुताबिक अनुसार त्यो बेसारहरू चाहिँ अब अर्ग्यानिक बेसार, चामल त्यो मिसाएको बेसार चाहिँ खानु पर्दैन भन्ने चाहिँ लागेको छ मलाई।
अब भनेपछि होइन धरानबाट होइन टाढा टाढा जानुहुनेहरू जो कोहीले पनि र धरान घुम्न आउनुहुनेहरूले होइन पर्यटकहरूले चाहिँ अब कसैले के लाने भन्दाखेरि माया धराने बेसार भन्ने आउने पर्यो होइन सर?
हजुर। अनि अझै यो बेसार भन्ने, अनि त्यो मात्रै नभएर यहाँ त जोडताड के भन्दैछन् भने साबुन कहिले उद्घाटन गर्ने हो मामा भन्छन् मलाई होइन। त्यो एउटा स्याम्पल पनि मन दिएका छन्, कोही कोरियाबाट स्याम्पल आएको छ, कोही जापानबाट स्याम्पल आएको छ। एकचोटि मैले यहाँ प्रकाश पनि गरेँ, तर अलिकति गाँजेमाझे भएर अब त्यही त हो, देशमा अब अलिकति अब गर्छन् र अलिक ढिलो भइरहेछ। साबुन पनि के भनेका छन् भने एक दर्जनभन्दा मुनिको प्याकेट नबनाउनु है, एउटा दुइटाको प्याकेज नबनाउनु, प्रत्येक घरले राख्छ भनेर भनिरहेको छ। हेरौँ, यसले पनि मार्केट लिला, साबुन पनि मार्केट लिन्छ, तर हामीलाई त्यसको केमिकल अनि त्यसको भने मेटेरियलहरू अब त्यसमा चाहिँ अब कस्तो भर पर्छ होइन, अब महँगो सस्तो हुन्छ हरेक चिजको। अनि त्यही भएर अबको समयमा यो हाम्रो जति पनि जलधार क्षेत्रमा सक्दो रिठाको दानाको बोटहरू चाहिँ सम्पूर्णलाई म भन्न चाहन्छु, रिठाको दाना बोटहरू चाहिँ खोला खाल्ची यो जङ्गल मङ्गलमा एक दुईवटा एक दुईवटा राखिदियो भने त्यसले बाढी पनि छेकिने हुन्छ, खोलाको डिलडिलीमा रोप्नु पाए राम्रो हुन्छ भन्ने मलाई लागेको छ। पछि साबुन पनि सबभन्दा राम्रो रिठा हो, जतिसुकै भने पनि रिठा जति महँगो साबुन हुँदैन, केमिकल हालेको भन्दा पनि रिठा हो एकदम उत्तम साबुन। त्यो पनि अब छनौट हुँदैछ, अब मेसिन आइसकेको छ, हेरौँ अब
कहिले चाँडै उद्घाटन हुनु पर्यो होइन?
त्यो पनि अब निकै अब मेयरले कहिले गर्नुहुन्छ, अब त्यसको पनि समय आउँदो रहेछ, जे चिजको पनि समय आउँदो रहेछ, हामीले भनेर नहुने। अब सरकारी तोड नेपालको कानुन भगवान्ले जानु भन्छन्, त्यस्तै समय आएपछि हुन्छ।
हस्, धन्यवाद।
Thank you.
के छ भन्दाखेरि
अहिले यहाँ 20 नम्बर वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि जोडौँ।
उत्पादन त्यति पर्याप्त छैन, सबै ठाउँतिर त्यस्तो खालको उत्पादन नभएकोले गर्दाखेरि अब यहाँ पकेट क्षेत्र भनेको अलिकति सुवारा अनि यो तपाईँको भालढुङ्गा, यो माछामारा साइड त्यस्तो छ होइन। अब यतातिर अन्य ठाउँतिर अलिकति उत्पादन कमै हुन्छ। 20 नम्बर वार्डभित्र पनि आफ्नो एरिया क्षेत्र छ, त्यो बेसार उत्पादन हुने क्षेत्र, त्यो ठाउँमा मात्रै उत्पादन भइरहेछ। त्यसले गर्दाखेरि केही समय चाहिँ निकै त्यसलाई उत्पादनमा जोड बढाउनको लागि चाहिँ मल बिउहरू अनुदानहरू चाहिँ निकै अलिकति यो हामीले अलि यसलाई चाहिँ जोड दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र भविष्यमा त्यही गर्नुपर्ने हुन्छ यो यसलाई सञ्चालनमा ल्याउनको लागि चाहिँ।
होइन, वार्षिक हाम्रो उत्पादन क्षमता चाहिँ कति छ, कति उत्पादन भइराखेको छ, केही आँकडाहरू छ, तथ्याङ्कहरू तपाईँसँग?
अब अहिले बजार लगेर बेचिहाल्छन्, त्यसको तथ्याङ्क पनि गर्न सकिएको छैन। मानिसले तपाईँको एउटा यो सुवारा साइडतिर चाहिँ निकै यसो नजरअन्दाज गर्दाखेरि तपाईँको एक घर बराबर 10 क्विन्टल 12 क्विन्टलसम्म सुकुटी बेसार उत्पादन गरेको बुझिएको छ। र सबै ठाउँतिर त त्यस्तो छैन, फेरि अन्य ठाउँमा कसैले त्यस्तै दुई क्विन्टल 3 क्विन्टल त्यसरी चाहिँ उत्पादन गर्छ। त्यो समग्रमा टोटली हामीले उचै गरिरहेका छैनौँ।
अब चाहिँ यहाँ उद्योग सञ्चालन भएपछि त्यसको तथ्याङ्क पनि रहन्छ होला पक्कै पनि।
त्यसको चाहिँ के अरे अब त्यसले यहीँ नै भएपछि चाहिँ कति यहाँ चाहिँ भित्रिँदो रहेछ, यो उद्योग मिलमा चाहिँ कति आउँदो रहेछ वर्षमा भन्ने त्यसको डाटा चाहिँ एकचोटि निस्किन्छ।
अब तपाईँ वडा अध्यक्षको रूपमा चाहिँ यो उद्योग आज सञ्चालन हुँदै गर्दाको तपाईँलाई मनमा लागेको केही भन्नुहुन्छ
आदरणीय हाम्रा अतिथिगणहरू,
होइन, के अरे राम्रो सञ्चालनको लागि सबै पक्षबाट सकारात्मक सहयोग चाहिँ आउनुपर्छ यो स्थानीय स्तरबाट, ताकि त्यो चाहिँ सबैको लागि सबैको हितमा राम्रो हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
हामीले थुप्रै सङ्घ संस्थाहरू, व्यक्तित्वहरूलाई निमन्त्रणा गरे।